नेपालमा प्रधानमन्त्री नियुक्त भएपछि पहिलो औपचारिक विदेश भ्रमण भारतबाट नै गर्ने अनौपचारिक नजिर जस्तै बनेको छ। तर यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पहिलो औपचारिक विदेश भ्रमण चीनबाट गर्दैछन्। प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएसँगै नेपालमा रहेका भारतीय अधिकारीहरूको चहल पहल बढ्न थालेको छ। नेपालमा रहेका दूतावासदेखि अन्य एजेन्सीहरू पनि अहिले प्रधानमन्त्री ओलीको चीन भ्रमणलाई लिएर सक्रिय मात्रै भइरहेका छैनन्, उच्चस्तरीय भेटघाटलाई पनि तीव्रता दिइरहेका छन्। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले आफ्नो दौडधुपलाई ह्वात्तै बढाएका छन्। उनी अप्रत्यक्ष रूपमा प्रधानमन्त्री ओलीको भ्रमणका बारेमा विभिन्न दलका नेताहरूसँग सूचना लिने काम गरिरहेका छन्। भारतीय राजदूत श्रीवास्तवले गएको मंगलबार मात्रै कंग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटे। नेपालका जानकारका रूपमा चिनिएका भारतीय जनता पार्टीका नेता विजय जोली पनि यति बेला नेपालमै छन्। जोली काठमाडौँमा राजनीतिक भेटघाटमा व्यस्त छन्। जोली भाजपाको विदेश विभाग प्रमुखसम्म भइसकेका नेता हुन्। हाल उनी भाजपाको औपचारिक जिम्मेवारीमा छैनन्, तर नेपालका विभिन्न दलका नेताहरूसँग भेट गर्न उनलाई भाजपाले नै पठाएको बुझिएको छ। त्यसैगरी भारतीय सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक अमृत मोहन प्रसाद पनि नेपाल आएर फर्किसकेका छन्। नेपाल बसाइका क्रममा उनले पनि भेटघाटलाई बाक्लो बनाए। कार्तिक 30 गते नेपाल आएका अमृत मोहन मङ्सिर 2 गते सीमा सुरक्षा बैठक सकाएर फर्किसकेका छन्। भारतीय मिडियामा चासो। प्रधानमन्त्री ओलीले गर्न लागेको चीन भ्रमणमा भारतीय मिडियाहरूले निकै चासो देखाएका छन्। नेपालका प्रधानमन्त्री ओली परम्परा तोड्दै पहिलो औपचारिक भ्रमणका लागि चीन जाँदैछन् भनेर the India एक्सप्रेसले समाचार बनाएको छ। उता द हिन्दूले पनि प्रधानमन्त्री ओलीको चीन भ्रमणको बारेमा समाचार बनाएको छ। भारतबाट निमन्त्रणा नआएपछि नेपालका प्रधानमन्त्री ओली पहिलो औपचारिक भ्रमणका लागि चीन जाँदै भनेर लेखेको छ। भारतीय मिडियाहरूमा आइरहेका यस्ता समाचारलाई अनावश्यक रोदन भन्दै चीनको the global टाइम्सले पनि काउन्टर समाचार लेखेको छ। एउटा सार्वभौम राष्ट्रको सरकार प्रमुख कुनै अर्को देश जाँदैमा सोकल्ड परम्परा भत्कियो भन्ने आशयको समाचार भारतीय मिडियाहरूले बनाइरहेको भन्दै कटाक्षको रूपमा the global times लेखेको छ। प्रचण्डको क्षुद्रता। नेपालभित्रै पनि प्रधानमन्त्री ओलीको चीन भ्रमणको बारेमा धेरै चासो र चियो चर्चा भइरहेको छ। यसमा सबैभन्दा अगाडि पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड देखिएका छन्। ओलीको चीन भ्रमणलाई लिएर उनले भारतीय मिडिया the हिन्दूमा आक्रोश र असन्तुष्टि समेत पोखिसकेका छन्। भारतभन्दा अघि चीन जानु हुँदैन थियो भन्ने आशयले उनले भारतीय मिडियामा दिएको अन्तर्वार्ताको नेपालमा चर्को आलोचना मात्रै भएन, सामान्य कूटनीतिक मर्यादाको समेत ख्याल गर्न नसक्ने नेताको रूपमा प्रचण्ड चित्रित भए। प्रधानमन्त्री ओलीले चाइना कार्ड खेल्न खोजेको आरोप लगाउँदै प्रचण्डले दिएको अभिव्यक्ति सार्वभौम राष्ट्रको नीति विपरीत र भारत रिजाउनका लागि बोलिएको भन्दै एमाले त्यसको खण्डन पनि गर्यो। देशकै प्रमुख प्रतिपक्षी दलका नेताले नै यस्तो गम्भीर आरोप लगाएपछि भारतीय पक्ष थप चराको बन्यो। अहिले उनीहरू प्रधानमन्त्री ओलीको मङ्सिर 17 गते तय भएको चीन भ्रमणलाई लिएर दलका नेतासँग भेटघाट गर्ने र चीनसँग हुन सक्ने सम्झौता बारे खुलेरै चासो राखिरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।